विवेकशील साझा पार्टीका र रासोपाका पनि नेताहरूले यति धेरै व्याख्या गरेर धेरै विषयहरू बोलिसक्नुभयो। मलाई कहाँबाट सुरु गरौँ, कहाँबाट अन्त्य गरौँ भन्ने पनि भइराखेको छ र यो मेरो लागि एकदमै सबैभन्दा गाह्रो क्षण पनि हो र एउटा उद्देश्य प्राप्त गर्ने, लक्ष्य प्राप्त गर्ने एउटा अद्भुत सम्भावना बोकेको क्षण पनि हो। यो दुईटै क्षणलाई आफूले हेर्दै गर्दा, आफूले विश्लेषण गर्दै गर्दा केही पुराना अनुभवहरू छन्, केही नयाँ उमङ्गहरू छन्। यी दुईटाको सम्मिश्रण कहाँ भेटिन्छ, यी दुईटाको सङ्गम कहाँ भेटिन्छ भन्ने पनि छ। सँगसँगै विवेकशील अभियान हुँदै विवेकशील साझा पार्टीले गरेको यात्रा, यो 12 वर्ष लामो यात्रा आज राष्ट्रिय स्वतन्त्र पार्टीमा एकीकृत भएर अगाडि बढ्दै गर्दाखेरि कहाँबाट सुरु गर्ने, कसरी सुरु गर्ने भन्ने एउटा सङ्कोच त हुन्छ नै। हामी आम नेपालीलाई, विशेष गरी अझ महिला साथीहरूलाई वर्षौँसम्म आफ्नो घरमा बसेको हुन्छ अनि केही क्षणपछि बिहा हुन्छ र बिहा भइसकेपछि फेरि नयाँ घरमा जानुपर्ने, नयाँ रिलेसनहरू मेन्टेन गर्नुपर्ने, नयाँ सम्भावनाको खोजी गर्नुपर्ने अनि नयाँ सम्बन्धहरू विस्तार गर्नुपर्ने हुन्छ। म आफू पनि महिला भएको कारणले सायद मलाई त्यस्तै सङ्कोच, त्यस्तै अप्ठ्यारोपना पनि छ, सँगसँगै नयाँ सम्भावनामा देखिएका उज्याला भविष्यहरूप्रति पनि विश्वास छ। र मलाई राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले जुन हार्दिकताका साथ विवेकशील साझा पार्टीका सदस्य साथी नेताहरूलाई जुन आउँदा आउँदै हार्दिकताका साथ जुन स्वागत गर्नुभयो, त्यसले एउटा के देखाउँछ भन्दाखेरि यो हाम्रै घर हो। यहाँ कहिलेकाहीँ अप्ठ्यारो सिचुएसन आउला, तर कुन घरमा अप्ठ्यारो सिचुएसन आउँदैन। हामी घरमा अप्ठ्यारो सिचुएसन आयो भन्दैमा घर छोडेर त हिँड्दैनौँ। हामी केही अप्ठ्यारो भयो भन्दैमा बाहिर निस्केर तथा नाम आफ्नै घरको बेइज्जत त गर्दैनौँ। भनेपछि विवेकशील साझामा ती खारिएका नेताहरू हुनुहुन्छ जसले सम्भावना पनि बुझ्नुहुन्छ, सकारात्मकता पनि बुझ्नुहुन्छ, निष्क्रियता पनि बुझ्नुहुन्छ, धैर्यता पनि राख्नुहुन्छ र इमान्दारपूर्वक काम पनि गर्नुहुन्छ। त्यो चाहिँ म ग्यारेन्टी गर्न सक्छु। बाँकी अरू त साथीहरूकै लेभलबाट हुन्छ। र यो वार्ता संवाद चल्दै गर्दाखेरि जुन राष्ट्रिय स्वतन्त्र पार्टीले एक किसिमको सौहार्दपूर्ण वातावरण निर्माण गर्यो, हार्दिकता देखायो, म यताका साथीहरूको तर्फबाट पनि त्यो हार्दिकता मेन्टेन हुन्छ भन्नेमा निसङ्कोच भन्न सक्छु। त्यही भएर दुवै साथीहरूलाई काम गर्दा अप्ठ्यारो भए पनि यसलाई हामीले परिणाममुखी बनाउनु पर्नेछ। र विवेकशील साझालाई लाग्ने आरोप के हो भन्दाखेरि विवेकशीलहरू विद्रोही छन्। साथीहरू, हामी विद्रोही मात्र होइन, हामी सहनशील पनि छौँ। भलै विद्रोहीहरूको आवाज धेरै गुन्जिन्छ, सहनशीलहरू शान्त बस्छन्, काम गर्छन्, परिणाम निकाल्छन्। यदि हामी शान्त नबसेको भए, परिणाम निकाल्न काम नगरेको भए आजको यो एकता सफल हुने थिएन। त्यही भएर विवेकशील साझाका साथीहरू सहनशील पनि छन्, शान्त बस्न पनि जान्छन् र जब समय आउँछ परिणाम देखाउन पनि जान्दछन्। धेरै अप्ठ्यारो सिचुएसनबाट विवेकशील साझालाई उठाइयो। म आफै एउटा उदाहरण हो। विवेकशील साझामा साधारण सदस्य भएको 2 दिनमा म उम्मेदवारी घोषणा गरेको। त्यस पछाडि उम्मेदवार भएको केही महिनापछि स्वर्गीय उज्वल थापाकै उहाँले नै पहल गरेर विवेकशील साझा पार्टीको बागमती प्रदेशको प्रदेश संयोजक बनेको। त्यो प्रदेश संयोजक बनाउँदै गर्दाखेरि मलाई धेरै साथीले भन्नुभएको थियो, समीक्षाजी यहाँ धेरै विवादहरू छन् विवेकशील र साझाका, तपाईँलाई आगोको भुङ्ग्रोमा ल्याएर राख्यौँ भनेर भन्नुभयो। त्यो आगोको भुङ्ग्रो कहिले निभ्नै पाएन। विवेकशील साझामा सधैँभरि सङ्क्रमण नै छायो र त्यसले एउटा सर्टेन पोइन्टमा त त्यसलाई खरानी बनायो अनि खरानी भएको ठाउँबाट धुलो टकटक्याएर उठ्न आउँछ हामीलाई। त्यो उठेर आजको जगसम्म आइपुगेको हो। सायद यो अरू कसैले गर्न सक्दैन थियो होला। हामीमा त्यो एउटा दृढ सङ्कल्प थियो, त्यही भएर हामीले त्यो गर्न सक्यौँ। ती यादहरू छन्, ती सपनाहरू छन्। एउटा साधारण सदस्यबाट पार्टीमा जोडिँदै गर्दा एउटा पार्टीको जिम्मेवार पद महाधिवेशनबाट सर्वसम्मतिबाट नेतृत्वमा आउनु पनि महत्त्वपूर्ण कुरा हो र त्यही नेतृत्वले सर्वसहमतिकै जगमा पार्टी एकता गर्नु पनि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यही भएर नेतृत्वमा विश्वास गरौँ साथीहरू। नेतृत्वले कहिले कति कुरा भन्छ, कति कुरा भन्दैन, तर पार्टीको हितको लागि, देशको हितको लागि काम गरेको हुन्छ। कहिले मलाई चित्त नबुझ्ने विषयहरू हुन सक्छन्, कहिले मलाई चित्त बुझ्ने विषयहरू हुन सक्छन्, तर नेतृत्वले देशको लागि गर्दा हामी कैयौँ ठाउँमा झुक्नुपर्ने पनि हुन्छ, कैयौँ ठाउँमा ठेस पनि लाग्छ, तर हामीलाई ठेस लाग्यो भनेर बस्ने छुट हुँदैन। हामी निरन्तर अगाडि बढ्नुपर्छ। यो विवेकशील यात्राले आज मात्र होइन, यस्ता कैयौँ क्षण छन् जहाँ हामी भावुक भएका छौँ, जहाँ हामी रोएका छौँ, एकअर्काको आँसु पुसेका छौँ, फेरि उठेर बाहिर निस्किएका छौँ, सडकमा आएका छौँ, सडकमा ढलेका छौँ, सडकमा ढल्लै गर्दाखेरि फेरि काम गरेर फेरि अर्को गन्तव्यमा पुगेका छौँ। थाक्छौँ, कहिले बस्छौँ, फेरि उठ्छौँ, फेरि हामीलाई थाक्ने छुट छैन भन्छौँ, फेरि अगाडि बढ्छौँ। यो यात्रा निरन्तरताको हो। विवेकशील साझाले गरेको यात्रा निरन्तरताको यात्रा हो। हामी छोटो रेसको घोडा हुँदै होइन, हामी लामो राजनीतिक रेसको सम्भावना हो र यो परिवर्तनको संवाहक हो। परिवर्तनको संवाहक बन्नलाई आजको भोलि आउँदैन। कोही कोही व्यक्तिहरू लक्की हुन्छन्, त्यस्तै गरेर हाम्रो सभापतिज्यू लक्की हो, जसले स्थापना गरेको 3 महिना या 3.5 महिनामा 21 सांसद नेतृत्वमा पुर्याउनु भयो। विवेकशील साझाले 12 वर्षमा जम्मा 3 जना सांसद मात्र पुर्याए, तर त्यो ट्र्याक खन्ने काम विवेकशील साझाले गरेको, राजमार्गमा गाडी राष्ट्रिय स्वतन्त्र पार्टीले गुडाएको हो। अब ट्र्याक पनि हाम्रो, राजमार्ग पनि हाम्रो, गाडी होइन रेलै दौडाउनु पर्छ कि हामीसित विज्ञ स्वर्णिमजी हुनुहुन्छ भनेपछि अब रेल पो दौडाउने हो कि? त्यो रेल दौडेर, त्यो दौडेको रेलले गएर संसद भवनमा यी उठेका गुन्जिएका हातहरू, यी अनुहारहरू, परिवर्तनका संवाहकहरू हामीले त्यहाँनिर देख्नुपर्नेछ, त्यहाँनिर जानुपर्नेछ। हाम्रो लक्ष्य त्यो हो भने हामी सानातिना कुरामा किन अल्झिने? हाम्रो लक्ष्य चाहिँ ठुलो लिने अनि हामी भन्छौँ मलाई कुन पद चाहियो। अझै पनि मेरै साथीहरूले, मिडियाले त विश्वास गर्नु भएन, मेरै टिमकै साथीहरूले मलाई पटक पटक भन्नुहुन्छ तपाईँ समानुपातिकको उम्मेदवार हो। मैले कसैलाई भनेको छैन। मैले मेरो वार्ता समितिको संयोजक र रन्जुजी महासचिवलाई राखेर के भने भनेदेखि संवादको बेलामा तपाईँहरूलाई अध्यक्षको पद भारी भयो भने मलाई साधारण सदस्य भन्दै पुग्छ, बाँकी पार्टीको लागि कुरा गर्नुहोस् भनेर मैले उहाँहरूलाई 2 महिना अगाडि बाटो खोलिदिइसकेको थिएँ। तर पनि साथीहरूले अझै विश्वास गर्नुहुन्न। तपाईँ के बन्दै हुनुहुन्छ मलाई थाहा छैन, तपाईँ के हुनुहुन्छ त नयाँ दलमा, तपाईँ उम्मेदवार हो कि समानुपातिक सुरक्षित गर्नुभयो कि? हाम्रो पुरानो राजनीतिले गरेको त्यही नै हो। मेरो लागि सिट सुरक्षित गर्ने, मेरो लागि पद सुरक्षित गर्ने, म हुनु पर्यो। हामीले भन्यौँ हामी हुनु पर्यो। विवेकशील साझा आन्दोलन मर्नु भएन। उज्वल थापाले रोपेको बिउ फुल्नु पर्यो, फक्रिनु पर्यो। मलाई केही चाहिँदैन। त्यो बिउ जब फक्रेर फुलेर संसद भवनमा गज्रिन थाल्छ, म हरेकमा समीक्षा देख्छु, हरेकमा उज्वल देख्छु। त्यो हो हामीले गरेको राजनीति, त्यो हो हामीले गरेको तपस्या। यसै भनेको होइन, वैकल्पिक राजनीति सत्प्रयास हो। रविजीले गरेको सत्प्रयास हो। उहाँले निर्माण गर्नुभयो यो दल, उहाँ थुनामा हुनुहुन्छ, सबै व्यक्तिहरू हामी यहाँ छौँ भनेपछि उहाँले सुरुवात गर्नुभएको यो सत्प्रयासमा विवेकशील साझाले 12 वर्षदेखि गरिराखेको मूल्य मान्यताको राजनीति, फाउन्डेसनको राजनीति, जगको राजनीति ल्याएर हामीले दुईटालाई जोडेको हो, एकअर्कामा समाहित भएको हो। कतिले भन्नुहुन्छ तपाईँहरू विलय हुनुभयो, होइन हजुर, यो विलय होइन, यो प्रलय हो। फागुन 21 मा जुन मत क्रान्ति हुन्छ त्यसको लागि विलय हुन जरुरी छ। विलय भएपछि न प्रलय हुन्छ। मैले जति नै एकीकरण हो भने पनि तपाईँले आफ्नै न्यारेटिभ बनाउनुहुन्छ, विलय विलय होइन प्रलय नै हो।
यो प्रलय जरुरी थियो, आजको आवश्यकता थियो। जेनजीको रगतमाथि, जेनजी आन्दोलनका शहादत शहीदहरूमाथि हामीले मेरो या कसको पदको बार्गेनिङ गर्ने राजनीति या नेगोसिएसन गर्ने राजनीति गर्नु हुँदैन। त्यो नगर्नका लागि हामीले के गर्नुपर्छ त? खुला हृदयले एकचोटि स्वीकार गरौँ न, यो सत्प्रयास हो भने हामी।
उज्वल थापा भन्नुहुन्थ्यो, अलिकति धेरै बोल्न थाल्यो भने, अलिकति धेरै हाउभाउ, धेरै एक्सपोजर हुन थाल्यो भने काम बिग्रेला कि काम लगाइहाल्नुहुन्थ्यो। आज छुट्छ कि भनेर एउटा भ्रष्टाचार विरुद्धको गोजी पात्रो लिएर आएको छु। यो 2074मा छापिएको, करिब 3 लाख प्रति यो देशभरि छापेको थियो। अदालतले भ्रष्टाचारी करार गरिसकेको व्यक्तिलाई मात्रै यहाँ फोटो राखेको थियो। हामी त्यति जिम्मेवार राजनीतिबाट आएको, कसैलाई आरोप लाग्दैमा कोही भ्रष्टाचारी हुँदैन। तर यो देश आज कुन हालतमा छ? दक्षिण एसियाको तन्नम गरी बनाउने ती अनुहारहरू सम्झिन पनि चाहन्न। यो पुस्तक लेख्ने बेलामा प्रकाश, तिमी एकदम मास मिडियाबाट आएको स्टुडेन्ट, तिम्रो करियर भ्रष्टाचार विरुद्धको बनाऊ। आफ्नो संस्थापकले, आफ्नो नेताले थोरै बोलेर दिएको जिम्मेवारीलाई फेसबुकको वालमा आजदेखि म, हामी सबै भ्रष्टाचार विरोधी भनेर सुरु भएको यो ऐतिहासिक दस्तावेज आज राष्ट्रिय स्वतन्त्र पार्टीको निधि भएको छ, सम्पत्ति भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो कहिल्यै प्रतिस्पर्धी संस्था थिएन, कहिल्यै प्रतिस्पर्धी संस्था थिएन। यसलाई औपचारिक रूपमा सार्वजनिक मिडियामा हामीले निकट मित्र शक्ति भनेका थियौँ। आज यो देशका परम्परा शक्तिहरूलाई विवेकशील साझा पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी मिलेर ऐतिहासिक पहिलो दल हुने घोषणाको दिन टाउको दुखेको छ। तपाईँहरूलाई टाउकै दुखाउन आएका हौँ हामी। साह्रै राम्रो शब्द, साह्रै राम्रो शब्द। मिल्नु त मिल्नु, कसरी मिल्नु? साह्रै शब्द, मिल्नुपर्छ है, मिल्नुपर्छ। तपाईँहरू नमिलेर को मिल्छ? अनि उपाध्यक्ष महाधिवेशनबाट आएको विवेकशील साझा पार्टीको संस्थापक, दुईटा डिग्री, 8-10वटा देश, अनि मलाई के हुन्छ? पहिलो निमेषमै आफूलाई के हुन्छ भनेर काटे पछाडि यस्तो ऐतिहासिक दिन आउँछ, सिक्नेले सिकै हुन्छ। हामीभन्दा छिटो अरू मिलेका थिए, हामी धेरै ढिलो मिलेको, हामीलाई मिल्दैन कि भनेर धेरै मानिसहरू चिन्तित थिए। कतै बाहिर छिर्छ कि, एजेन्टहरू छिर्छन् कि, दायाँ बायाँ हुन्छ कि भनेर नेपाली जनताले खबरदारी गरिरहेका थिए। त्यस कारणले सूचनाको हकको अभियन्ता गोपनीयताको हकमा काम गरेर यो सफलता भएको। Thank you Bipinji, I salute you. कस्तो सन्तुलन, कस्तो कन्फिडेन्स, कस्तो गोपनीयता। यो पनि युनिभर्सिटी हो, डबल युनिभर्सिटीले मुलुक हाँको। मिल्नु त मिल्नु, के का लागि मिल्नु? 9वटा दलहरू छ, नेकपा मसाल मोटो छ, नेकपा मसाल पातलो छ, खोइ कुन पार्टी अरे, अगाडि समाजवादी पछाडि समाजवादी। निर्वाचन आयोगमा हेरेको 12वटा समाजवादी पार्टी छ, अगाडि समाजवादी पछाडि संविधानमै समाजवाद हुनु लेखेको छ। उनीहरू मिल्छन्, तल सोसल मिडियामा आरआइपी चोर फटा देशद्रोह भन्छन्। 2082 मङ्सिर 10 गते विवेकशील साझा पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीसँग यसका संस्थापक उज्वल थापालाई वैकल्पिक राजनीतिका प्रणेता दस्तावेजीकरण गर्ने शर्तमा एक भएका मात्रै यसो फेसबुकमा लेखेका थियौँ।
विश्वमै रहेका नेपालीहरू खुसीले यति सेयर गरेका थिए कि तल आरआइपी थिएन, अल the best, go ahead, भ्रष्टाचारीलाई पाताकस। निकटतम मित्र शक्तिसँग नमिलेर कोसँग मिल्ने? आफ्नै एजेन्डालाई राष्ट्रियकरण गरिसकेको छ, कोसँग मिल्ने? मेरो संस्थापकलाई मेरो घरको सानो कोठामा फोटो राख्ने कि 8-10 जनाले वैकल्पिक राजनीतिले कसरी विकासको उभार ल्यायो भनेर पिएचडी गर्ने विषयवस्तु दिने? भन्नु साथीहरू, पिएचडी गर्न कोही तयार हुनुहुन्छ भने वैकल्पिक राजनीतिमा आजको दिन 2082 मङ्सिर 14 गते ऐतिहासिक दिन हो। त्यो ऐतिहासिक दिनलाई दस्तावेजीकरण गर्दै त्यसको पृष्ठभूमि एक दशकभन्दा बढीको दस्तावेज हेरेर तपाईलाई पिएचडीको सबै विषयहरू त्यहाँ टन्न छ। डाक्टर लेख्नुहोस् नेपाली राजनीतिमा हामीले त्यो काम गरेका छौँ। के का लागि मिलेको भन्दा साथीहरू त राज्य दोहन गर्नु मिलेका रहेछन्, रसघस गर्नु मिलेका रहेछन्, भ्रष्टाचारको फाइल साटासाट गर्नु पो मिलेका रहेछन्। विकास, समृद्धि, सुशासनका लागि, पब्लिक सर्भिस डेलिभरीका लागि आज विवेकशील साझा पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी मिलेर बृहत्तर राष्ट्रिय स्वतन्त्र पार्टी बनेको हो। त्यो 1 गते पछाडि जेठ 18 गते आउँछ। वैकल्पिक राजनीतिका प्रणेता उज्वल थापाको स्मृति दिवसमा हामीले निमन्त्रणा गर्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति, शालीन व्यक्तित्व, हल्ला खल्लाभन्दा बढी काम गर्ने व्यक्तित्व डिपी अर्यालको निमन्त्रणा। उहाँलाई हामीले निमन्त्रणा दिएपछि त्यो कार्यक्रममा उहाँ लिखित दस्तावेज लिएर आउनुहुन्छ। सबै देशद्रोही, भ्रष्टाचारी, चोर फटाहरूलाई ठिक ठिकै कुरा राखेर सबैभन्दा बढी हाम्रो मित्र शक्तिसँग सहकार्य, ध्रुवीकरण, एकीकरण गर्ने प्रस्ताव राख्नुहुन्छ। नेपाली मिडिया यसमा चासो राख्दैन। त्यति बेला हामीलाई अनर भएको थियो कि हामी ठिक ठाउँमा छौँ, हाम्रा पनि संरक्षण गर्ने नेताहरू छन्। त्यो विश्वासले त्यो जेठ 18 को विश्वासले असार 15 गते भैरवा कारागार प्रकाश चन्द्र परियारलाई पुर्याउँछ। नेपाली मिडियामा कहीँ हल्ला हुँदैन। कन्फिडेन्स भेस्ट राखेको एकजना व्यक्ति प्रकाशजी के गर्दै हुनुहुन्छ? अब त 84 को लागि फिनाले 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 चारपल्ट यो दिन आयो। म कहाँ गएको थिएँ? सीता माताको त्यो पवित्र स्थान विनय त्रिवेणीको भारत हुँदै ऐतिहासिक धरोहर, सांस्कृतिक धरोहर, पुरातत्व धरोहर वाल्मीकि आश्रम, त्यहाँको एउटा ऐतिहासिक जहाँ राजा महेन्द्रले संरक्षण गरेका थिए, राणाकालमा पनि संरक्षण गरेको थियो। यो कुतिथि कुशासनको उदाहरण के भयो भने त्यो ऐतिहासिक धरोहर जर्जर भयो, बेचेर मात्रै खानु पाएनन्। त्यहाँको टीका सभापति रवि लामिछानेलाई लगाइदिए पछाडि सुरु भयो गो अहेड, यो अब फिनाले हो, राम्रो मान्छे चाहिन्छ, मिल्नु मिल्नु भनेर मात्रै हुँदैन। कस्तो राम्रो।